नमस्कार साथीहरू, लाइफ सेक्टरबाट पाँचवटा कम्पनी छानेका थियौँ। ती पाँचवटा कम्पनीको टेक्निकल एनालाइसिस हेरेपछि मात्र हामीले ती कम्पनीमा लगानी गर्न उपयुक्त छ कि छैन भन्ने कुरा चाहिँ हामीले क्लियर गर्नुपर्छ भनेर भनेका थियौँ। अब हामी आज तिनी पाँचवटा कम्पनीहरूको टेक्निकल एनालाइसिस गर्नतिर लागौँ है त। ल, हामीले हिजो चाहिँ एसआइसिएल, सालिको, निल, एचइआई र एसपिआइएल यी पाँचवटा कम्पनीलाई चाहिँ राम्रो भनेर भनेका थियौँ। र यसको साथसाथै एउटा कुरा हामीले के पनि हेर्नुपर्छ भन्दाखेरि यहाँ अब जस्तो एसपिआइएल भनेको मैले हिजो नै तपाईँहरूलाई भनेको थिएँ, यसमा धेरै चाहिँ क्लेम छ, 5 अर्ब 45 करोडको क्लेम छ होइन। त्यस कारणले योमा चाहिँ अहिले प्रेसर छ भनेर मैले भनेको थिएँ। शिखर इन्सुरेन्समा 2 अर्ब 79 करोड, यो पनि धेरै त धेरै हो, तर यसको बिजनेस अनुसार यो चाहिँ छिटो रिकभर हुनसक्छ, यो एक वर्ष दुई वर्षमै रिकभर गर्न सक्छ यसले। सगरमाथा लुम्बिनी इन्सुरेन्समा यो 1 अर्ब 57 करोड भनेको यो कम हो, यसको लागि चाहिँ यो एक वर्षमै रिकभर गर्न सक्छ। हिमालयन एभरेस्ट इन्सुरेन्समा पनि 1 अर्ब 23 करोडको छ, तर यो चाहिँ ग्रोथ चाहिँ अलिक ढिला भएको कारणले गर्दाखेरि, ग्रोथ त्यति नभएको कारणले गर्दाखेरि यसलाई पनि अलिकति टाइम लाग्ने देखिन्छ भने चाहिँ। र नेको इन्सुरेन्सको पनि ग्रोथ अनुसार 1 अर्ब 12 करोड मात्रै छ, यो चाहिँ के गर्न सक्छ, यसले पनि चाँडै रिकभर गर्न सक्छ। त्यसबाहेकका अन्यमा चाहिँ क्लेम चाहिँ कम छ, तर यिनीहरूको ग्रोथ चाहिँ कम भएकोले अहिले चाहिँ क्लेम नहुँदा नहुँदै पनि ग्रोथ हुँदैन भने त त्यति राम्रो होइन। फेरि यहाँ क्लेम हुँदा हुँदै पनि यिनीहरूको ग्रोथ देखिएको छ, अहिले पनि डिभिडेन्ड दिन सक्ने कम्पनी छन् भने त यो राम्रो भयो नि त। त्यस कारणले हामीले यहाँ के के छान्यौँ हेर्नु त, यहाँ चाहिँ शिखर, सालिको, निल र एचइआई र एसपिआइएल थियो। एसपिआइएलमा त्यति राम्रो देखिन्न र यो चाहिँ चारवटा मात्रै हेरौँ अहिले हामी। शिखर इन्सुरेन्सको टेक्निकल एनालाइसिस गरौँ है त हामी। र शिखर इन्सुरेन्सको समग्र हामीले चाहिँ यसको ट्रेन्ड हेर्दाखेरि के थियो भन्दा यसरी चाहिँ यो माथि जाँदै गइरहेको थियो र यसरी तल आउँदै करेक्सन हुँदै माथि जाने चरणमा थियो यो होइन, माथि जाने चरणमा थियो, यसरी माथि जानुपर्ने हो। यो हायर लो बनाएर यहाँ लो फिक्स गरेर माथि पनि जाँदै थियो। यो कम्पनी चाहिँ यसरी माथि माथि सरिरहेको थियो होइन, माथि माथि सरिरहेको थियो, जाँदै थियो। तर यहाँ यो ठाउँमा चाहिँ के भयो, यो जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भइसकेपछि यसको मूल्यमा एकदम तीव्र गिरावट भयो, यो ठाउँबाट एकदम सार्प फल खस्यो। यो लोसम्म पनि आएको छैन, यो भन्दा माथि नै बसेर सस्टेन भएको छ भने शिखर इन्सुरेन्समा आत्तिको छन् भन्ने देखिँदैन। यहाँ पछिल्लो अवस्थामा यसरी चाहिँ यो लोहरू माथि माथि सर्दै गइरहेको छ, हाई पनि माथि माथि सर्दै गइरहेको छ भने यो चाहिँ एसेन्डिङ ब्रोडनिङ चाहिँ भइरहेको छ है त। यो यहाँबाट चाहिँ यो लेभलसम्म चाहिँ त पुग्न सक्छ यो है त। अब योभन्दा धेरै प्रेसर चाहिँ हुँदैन शिखर इन्सुरेन्समा। अब तपाईँको प्राइस चाहिँ यसरी माथि जान सक्छ, यो चाहिँ 775सम्म चाहिँ पुग्न सक्छ। योभन्दा नि ग्रोथ अझै राम्रो हुँदै गयो, यसले चाहिँ आफ्नो चाहिँ इन्क्युड क्लेम चाहिँ क्लियर गर्दै गयो, उसले चाहिँ आफ्नो चाहिँ आउटस्ट्यान्डिङ क्लेमहरू चाहिँ क्लियर गर्दै गयो भने यसमा अझै राम्रो हुनसक्छ। चाहिँ शिखर इन्सुरेन्स चाहिँ बेस्ट छ है त। यति गर्दै गर्दा पनि तपाईँहरूले चाहिँ 600 भन्दा तल आउन थाल्यो भने स्टप लस गर्नुपर्छ। किन भन्दाखेरि यो चाहिँ अहिले स्ट्रङ सपोर्ट एरियामा छ र एउटा यो मेगाफोनको चाहिँ ट्रेन्ड लाइनमा पनि छ र स्ट्रङ एरियामा पनि छ। यदि यसलाई चाहिँ 600लाई पनि ब्रेक गर्यो भने फेरि यो यहाँसम्म आउन सक्छ, अनि मात्र यो चाहिँ यसरी माथि जान सक्छ है त। किन भन्दाखेरि यो अहिले चाहिँ पछिल्लो पटक चाहिँ यसरी चाहिँ यो डिस्ट्रिब्युट हुँदै तल आयो, फेरि डिस्ट्रिब्युट भएर तल आउनु पनि सक्छ, यो लेभलसम्म आएर मात्रै माथि जान सक्छ। त्यस कारणले अहिले अब मोनिटरी पोलिसी पनि आउँदैछ होइन, बैङ्कहरूलाई लाइफ नन लाइफको सेयरहरू किन्ने बनाइदिएको खण्डमा यिनीहरू सेयर बढ्न सक्छ भन्ने तरिकाले हामी चाहिँ यसमा चाहिँ सम्भावना पनि देख्नुपर्ने हुन्छ। त्यस कारणले यो ठाउँमा चाहिँ अहिले हामी 620-30तिर किनेर यसलाई चाहिँ हामी कम्तीमा पनि 790सम्मको टार्गेट चाहिँ बनाएर शिखर इन्सुरेन्सलाई अगाडि सार्न सक्छौँ र 620मा 600मा चाहिँ हामीले स्टप लस गरेर फेरि 525तिर पाइयो भने मस्त किन्ने गरी यसमा चाहिँ हामी हेर्न सक्छौँ है त शिखर इन्सुरेन्समा। शिखर इन्सुरेन्स चाहिँ अब समग्रमा यो अप ट्रेन्डमै छ, योभन्दा तल नआउने बेलासम्म डाउन ट्रेन्ड मानिँदैन। यसले चाहिँ पछिल्लो पटकको र्याली चाहिँ माथि लानुपर्ने र्याली हो यो, यति करेक्सन आइसकेपछि माथि लानुपर्ने र्याली हो र समग्रमा विभिन्न आन्दोलन नेप्सेमा करेक्सनले गर्दाखेरि यसलाई चाहिँ सबैतिरबाट मार परेको कारणले गर्दा यस्तो भएको हो भने अहिले यो सस्तोमा पाएको हो। भोलि यसको बिजनेस ग्रोथ हुँदै गयो भने यो रेटमा नपाइन सक्छ। लङ टर्म इन्भेस्ट गर्ने तरिकाले पनि तपाईँहरूले यसमा चाहिँ लाउन सक्नुहुन्छ होइन। यसमा लाउने, स्टप लस गर्ने, तल आएपछि फेरि किनिहाल्ने पनि गर्न सक्नुहुन्छ यसलाई चाहिँ है त। यो चाहिँ राम्रो छ शिखर इन्सुरेन्स। सगरमाथा लुम्बिनी इन्सुरेन्सको हेर्दाखेरि यहाँ चाहिँ clear cut head and shoulder pattern बनेको थियो। यो अटोमेटिक रूपमा चाहिँ प्राइस चाहिँ घट्ने नै थियो हैन, प्राइस चाहिँ घट्ने नै थियो। तर यहाँ के भयो भन्दाखेरि फेरि जेनजी आन्दोलनले यसलाई प्रभाव पार्यो भनेपछि यो घट्नको लागि तीव्र रूपमा यसले चाहिँ सहयोग गरेको देखिन्छ। यसरी चाहिँ हेड एन्ड सोल्डर प्याटर्न बन्यो, इन्भ्यालिड भएर माथि जाँदै थियो, माथि जाँदै थियो, माथि जाँदाखेरि फेरि आन्दोलन भयो, आन्दोलनले गर्दाखेरि एकदम नै तल सार्प खस्यो। अहिले यो अल टाइम लोको आसपासमा छ भनेपछि यो भनेको तपाईँहरूले लङ टर्मको लागि लगानी गर्ने एकदम नै राम्रो अपर्च्युनिटी हो। तपाईँहरूले अहिले के देख्नुहुन्छ हेर्नु त, यो चाहिँ यो लो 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 अनि यो लो र यो लो भनेपछि माथि माथि लो सर्दै गएको देख्नुहुन्छ। भनेपछि यो चाहिँ यसलाई चाहिँ हामी राम्रो मान्छौँ, बायरहरूको उपस्थिति बिस्तारै बिस्तारै बढ्दै गएको भनेर भन्ने गर्छौँ। भने यसरी यसले एउटा मेगाफोन स्टाइलको पनि बनाएको छ। तल्लो ट्रेन्ड लाइनलाई यसले दिने सम्भावना कमै देखिन्छ, किन भन्दा यो ठाउँबाट धेरै पटक फर्किसकेको छ र यसमा चाहिँ के छ भन्दाखेरि यसले चाहिँ एकदम राम्रो सपोर्ट लगेको छ कम्तीमा 580मा, भनेपछि अहिले 609 छ, भनेपछि 20-25 रुपियाँको मात्रै फरक छ। भनेपछि तपाईँहरूले यो लोलाई तपाईँहरूले कति भन्दा 587 छ, 590लाई स्टप लस राख्ने र आयो भने फेरि किन्ने गरी तपाईँहरू अहिले तत्कालै यसमा इन्ट्री गरेर यो अल टाइम हाई 760सम्मको चाहिँ तपाईँहरूले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ शिखर इन्सुरेन्समा है, सगरमाथा लुम्बिनी इन्सुरेन्समा। यो चाहिँ सबैभन्दा राम्रो कम्पनी हो अहिले चाहिँ है। यसले डिभिडेन्ड दिन पनि सक्छ, ग्रोथ पनि राम्रो छ भने यसले सबै तरिकाले राम्रो दिन सक्छ। यसले चाहिँ आफ्नो सबै यो हेड एन्ड सोल्डर प्याटर्नको करेक्सन पनि फुलफिल भएर चाहिँ सकाएको जस्तो देखिन्छ हैन, सकाएको जस्तो देखिन्छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हेड एन्ड सोल्डर यहाँ थियो र यसको चाहिँ हाइट कति छ यहाँ नाप्न सक्नुहुन्छ तपाईँहरूले। यसको हाइट चाहिँ कति छ, योदेखि यसको हाइट चाहिँ यो हो भनेपछि यो हाइट बराबरकै यसले चाहिँ लगभग चाहिँ के छ करेक्सन लगिसकेको छ। भनेपछि यो करेक्सन लगिसकेको छ भने अब यसमा चाहिँ करेक्सन सकिएको हो। अब बिस्तारै यो जाने भनेको अप ट्रेन्डमै हो। अब बिस्तारै तपाईँहरूले यसमा लगानी गर्न सक्नुहुन्छ है त। डिभिडेन्ड दिएन भने पनि लङ टर्मको लागि र क्यापिटल गेनको लागि राम्रो छ है त। ल निल पनि हेर्नुहुन्छ भने तपाईँहरूले यो चाहिँ एकदम नै के थियो, यसरी चाहिँ बुलिस हुँदै माथि गइरहेको थियो, जेनजी आन्दोलन गर्दा तल आयो, फेरि अहिले यो बटम एरियामा यसले बटम लगाएको देखिन्छ। यहाँ क्लियर कट यो ठाउँमा बटम लगाएको देखिन्छ। योबाट फेरि चाहिँ यो के हुँदैछ, माथि जाँदैछ, लोहरू माथि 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 सरिरहेछ, यसरी माथि माथि सरिरहेछ भने तपाईँहरूले यो ट्रेन्ड लाइनलाई आधार बनाएर तपाईँहरू यसमा इन्ट्री गर्न सक्नुहुन्छ। अहिले तत्कालीन अवस्थामा तपाईँहरूले 600लाई नै स्टप लस राखेर यो सम्मको न्यूनतम टार्गेट 760सम्मकै टार्गेट राखेर तपाईँहरू चाहिँ यसमा इन्ट्री गर्न सक्नुहुन्छ। नेको इन्सुरेन्स पनि राम्रो छ, ट्रेलिङ स्टप लस बढाउँदै माथि टार्गेट राख्ने गरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ है त। एचइआईले एउटा आफ्नो यो अप ट्रेन्ड सकाएर यो चाहिँ यसै डाउन ट्रेन्डमा आयो। डाउन ट्रेन्डमा जाँदै गर्दाखेरि यसले चाहिँ यहाँ के बनाएको थियो तपाईँहरू देख्न सक्नुहुन्छ, हेड एन्ड सोल्डर प्याटर्न बनाएको देखिन्छ। यहाँ हेड एन्ड सोल्डर प्याटर्न बनाएको थियो हैन। यो प्याटर्न चाहिँ यो भ्यालिड पनि भएको छ, आन्दोलन पनि सपोर्ट गरेको छ हैन। त्यसपछि गएर यसको हाइट भनेको कति थियो यो यसको भने यहाँदेखि यहाँसम्मको हाइट हो भनेपछि अब तपाईँहरूले यसको हाइटलाई यहाँ लगेर नाप्नुभयो भने यहाँदेखिको हाइट चाहिँ यसले करिब करिब आफ्नो हाइट बराबर करेक्सन सकाएको कारणले यसको बटम चाहिँ यो हो भनेर हामीले मान्नुपर्ने हुन्छ। यसको बटम लेभल भनेको 467लाई यसले क्लियर कट बटम लगाइसकेको छ हिमालयन एभरेस्ट इन्सुरेन्सले। यो हेड एन्ड सोल्डर प्याटर्नको मर्म अनुसार नै हिँडेको देखिन्छ। यसरी प्याटर्न बनिसकेपछि के भयो, ब्रेकडाउन दियो, ब्रेकडाउन दिएपछि फेरि यही ट्रेन्ड लाइनलाई रिटेस्ट गर्न गयो, रिटेस्ट गर्न आइसकेपछि एउटा साफ फल गएको छ र अहिले यो के छ भन्दाखेरि यो माथि माथि सर्दै गइरहेको देखिन्छ। यसरी यो माथि माथि सर्दै गइरहेको देखिन्छ है, यसरी यो माथि माथि सर्दै गइरहेको देखिन्छ, रेक्ट्याङ्गलमा हिँडेको देखिन्छ। अब तपाईँहरूले यसलाई क्लियर कट रूपमा यो ठाउँमा चाहिँ स्टप लस राख्न सक्नुहुन्छ। यो भनेको कति हो भन्दाखेरि 530मा स्टप लस राख्न सक्नुहुन्छ है त। तपाईँहरूले यसलाई 525मा स्टप लस राखेर यो ठाउँमा इन्ट्री गर्न सक्नुहुन्छ र तपाईँको टार्गेट चाहिँ यो ठाउँबाटै यहाँसम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। त्यो भनेको 640सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। स्टप लस योमा राख्नुहोला। यो प्याटर्न चाहिँ अलिकता प्यारल च्यानल भयो भने ब्रेकडाउन भएपछि फेरि खस्छ, अलि धेरै खस्ने जस्तो देखिन्छ, तल ठाउँ धेरै छ, त्यस कारणले यसमा अनिवार्य स्टप लस गर्नुहोला र तपाईँले रिस्क चाहिँ लाग्न सक्नुहुन्छ। अब यो चाहिँ माथि जान सक्छ है त। स्पिलले पनि अब आक्रामक रूपमा आफ्नो तिरिरहेको छ पैसा हैन, तिरिरहेको छ, बटम चाहिँ यहाँ लगाइसकेको छ।
बटम चाहिँ यसले चाहिँ यो ठाउँमा लगाइसकेको छ, स्पिडले हेर्न सक्नुहुन्छ तपाईँहरू, यो ठाउँमा यसले बटम लगाइसकेको छ। त्यसपछि गएर यसले चाहिँ आफ्नो करेक्सन पनि सकाइसकेको जस्तो देखिन्छ। हेड एन्ड सोल्डर प्याटर्न बनेको थियो यहाँ हैन, यो चाहिँ यसरी हेड यो सोल्डर यसरी बनेको थियो र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो थियो। र यसको हाइट भनेको कति थियो भन्दाखेरि यो हेडको यहाँदेखि यहाँसम्मको हाइट हो र यसलाई तपाईँले ठ्याक्कै तानेर राख्नुभयो भने कहाँसम्म आउँछ भनेपछि यो यही लेभलसम्म आएको छ हैन। यो यही लेभलसम्म आएको छ भने यसले आफ्नो करेक्सन क्लियर कट सकाएको छ, जे आन्दोलन होस् अथवा जे होस् करेक्सन सकाएको छ र सस्तो रेटमा पाइएको छ। किन भन्दाखेरि अहिले यसलाई चाहिँ 5 अर्बभन्दा बढीको तिर्नु परेको छ, तर 5 अर्बभन्दा बढी चाहिँ इन्क्लुड भएको कारणले गर्दाखेरि आउटस्ट्यान्डिङ क्लेम चाहिँ परेको कारणले गर्दाखेरि यसमा चाहिँ अलिक धेरै आउटस्ट्यान्डिङ क्लेमहरू परेको कारणले गर्दाखेरि यो माथि जान सकिरहेको छैन। अहिले तत्कालको लागि डिभिडेन्डको आशा नगरे हुन्छ, डिभिडेन्डको आशा नगरे हुन्छ, क्यापिटल गेनको लागि तपाईँहरू लाग्ने हो र अलि 4-5 वर्षको लागि चाहिँ लगानी गर्छु, अहिले सस्तोमा पाइएको छ भन्नुहुन्छ भने यो चाहिँ केही राम्रो हुनसक्छ। भनेपछि यो ट्रेन्ड लाइनभन्दा यसलाई चाहिँ माथि जान दिनुहोस् अनि त्यसपछि तपाईँहरू चाहिँ यसमा इन्ट्री गर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनभन्दा माथि भनेको योभन्दा माथि है त। अहिले कतिमा छ? 695 छ। भनेपछि यो चाहिँ कम्ती 700भन्दा माथि बस्छ भने मात्रै तपाईँहरूले चाहिँ क्यापिटल गेनको लागि अहिले क्यापिटल गेनको लागि यहाँबाट तपाईँहरू टार्गेट यहाँ राख्न सक्नुहुन्छ। 680 भन्दा तल आउन थाल्यो भने फेरि स्टप लस गर्ने र गरेर माथिसम्मको टार्गेट राखेर तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। र लङ टर्मको लागि चाहिँ म अब यसलाई चाहिँ यो एकदम राम्रो कम्पनी हो, ग्रोथ पनि भइरहेछ अनि चाहिँ आफ्नो क्लेमहरू पनि तिरिरहेछ राम्रैसँग भनेपछि यसले चाहिँ आफ्नो दायित्व पुरा गर्छ, यो सस्टेन हुन्छ भन्ने लाग्छ भने तपाईँहरूलाई यो कम्पनी पनि के गर्न सक्नुहुन्छ, किनेर अगाडि बढ्न सक्नुहुन्छ है त। ल यही अनुसारका अन्य कम्पनीहरू पनि छन्, एनएलजी छ, आइजिआई छ, यिनीहरू अलिकति ग्रोथ हुँदैछन्। ती कम्पनीहरूमा अटोमेटिक हुनुहुन्छ तपाईँहरू र ती कम्पनीहरूको पनि तपाईँहरूलाई टेक्निकल एनालाइसिस चाहिएको छ भने कमेन्ट गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र कमेन्ट गर्नुहोला। म तपाईँहरूको कमेन्टको जरुर रिप्लाई दिनेछु र आवश्यक पऱ्यो भने भिडियो पनि बनाउन सक्नेछु भन्दै आजको टप 3 नन लाइफ कम्पनीहरूको टेक्निकल एनालाइसिस यहीँ सकाउँछु। नमस्कार, धन्यवाद।